दर्शकवृन्द स्वागत गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। यतिखेर म धरान 18मा आएको छु। एउटा विशेष गरी एक युवा हुनुहुन्छ धरानमा भेटियो, यस्तो युवा भेटियो जुनसुकै मोबाइलहरू पनि हरायो भने उहाँले भेटाइदिनुहुन्छ। भर्खरै हिजो मात्रै पनि एउटा शिव बान्थवाको आइफोन हराएको थियो, तुरन्तै केही समयमै भेटाइदिनु भएको छ। त्यस्तो युवालाई म आज भेट्न आएको छु। हेरौँ उहाँको विचारहरू, उहाँको भनाइहरू सुनौँ।
गर्यो। तर एउटा समस्या पनि सबैलाई जानकारी दिनुपर्छ। कस्तो भने अब यो जुन मोबाइल ट्र्याक गरेर हराउँछ नि त, हराइसकेपछि गुगल ट्र्याक गर्नको लागि सम्बन्धितको चाहिँ जिमेल चाहियो होइन, पासवर्ड चाहियो। फेरि त्यो जो कोहीलाई पनि दिनु हुँदैन होइन, त्यो अब सेक्युरिटीका कुराहरू आउलान् होइन, ठुलो समस्या हुन्छ। अब जस्तो शिव नाना भनौँ न, तीभन्दा अगाडि कहिले काठमाडौँबाट फोन आइराखेको हुन्छ, कहिले बुटवल, कहिले झापा मोरङबाट आइराखेको हुन्छ आउनु चाहिँ। तर म पहिलो मेरोमा आउँछ, मेरो मोबाइलमा आइसकेपछि अनि त्यो सही मान्छे हो कि होइन, अब भोलि उसको अब जिमेल मागिन्छ, पासवर्ड मागिन्छ, त्यहाँबाट मात्रै त त्यो गुगल ट्र्याक गर्न सकिन्छ होइन। अनि त्यस पछाडि भएन भने अझ धेरै त्यहाँ खोज्दै खोज्दै जानुपर्ने हुन्छ। त्यसले गर्दा भोलि उसको चाहिँ हरेक कुरो त्यहाँ देखिने हुन्छ होइन, त्यसले धेरै समस्याहरू ल्याउँछ। त्यसैले म जो मोबाइल हराउनु हुने महानुभावहरू हुनुहुन्छ, कम्तीमा नि भर्सक घरमै आउनुहोस् अथवा फोन गर्नुहोस्। अब नानी स्कुल जान्छ होइन, स्कुल गएको बेला त पाउँदैन, तर फुर्सद भएको बेला आएर चाहिँ आफ्नो पासवर्ड आफै हाल्ने होइन, आफै सर्च गरेर गऱ्यो भने चाहिँ त्यो राम्रो हुन्छ। नत्र भने अब यहाँ शिवनाना दिदीले त अब जस्तो दिपेशजी मेरो साथी हुनुभयो होइन, अब शिवनाना हामी समाजसेवी मान्छे हो भनेर चिन्छौँ होइन, नत्र नि धरानबाट नि आउँछ आउनु त, तर हतपति हामी गर्दैनौँ के, किन गर्दैनौँ भने उनीहरूको सेक्युरिटी त्यो के प्राइभेसीका कुरा आउँछ नि त होइन, त्यसलाई पनि त हामीले ध्यान दिनुपर्छ नि त। भोलि त्यहाँमाथि केही भइदियो भने त हामी त फन्दामा पर्छौँ होला। अझ दिदीको मोबाइल भेट्यो होइन, अब ती हरेक कुराहरू त के अरे सेभ भएर बसेका होलान् होइन, तर हामी त्यस्तो गर्दैनौँ, किनभने मैले एउटा समाजमा कमाएको इज्जत होइन, अनि त्यस्तै गरी अन्य ठाउँमा होला, त्यसलाई हामीले नकारात्मक तरिकाले त लिनु भएन नि त होइन। अब भोलि सानो कुराले चाहिँ ठुलो बेइज्जत भयो भने त समस्या हुन्छ। अनि तथापि अब यो कुरो चाहिँ जान्नुपर्छ। र अर्को कुरो अहिले के छ भने जस्तो कतिपय ढाँट्ने प्रविधि छ नि होइन, अहिले मोबाइलले ढाँट्छ भन्छन् नि। अब जस्तो त्यो एउटा एप लगाएपछि म कहाँ छु, मेरो घरको श्रीमतीले पत्ता लाउँछ होइन, अनि छोरो कहाँ छ त्यो पत्ता लाउँछ होइन। ती त्यस्ताहरू पनि समाधान त हो नि, तर त्यो भनेको चाहिँ एकदम व्यक्तिगत के भन्छ त्यसलाई विवरणहरू हो नि त होइन।
पक्कै पनि बाँकी फेरि अझै पनि दाजुलाई म राख्छु होइन, थोरोसँग यहाँ कुराकानी गर्छौँ हामी होइन। जुन दिन मोबाइल हराइसक्यो त्यस पछाडि तपाईँले जुन जुन चिजहरू माग्नुभयो होइन, जिमेल आइडी, त्यसै गरी त्यसको पासवर्ड, यो जिमेल आइडी र पासवर्ड चाहिँ हराउनु हुँदैन कसैले पनि भन्ने, यदि मोबाइल कुनै न कुनै बेला हराउन सक्छ र होइन, त्यो लगइन गरिसकेपछि कस्तो देखायो, के देखायो, अलिकति सुरु गरिदिनु न, त्यो कसरी भेटियो?
हजुर हजुर हजुर। भने अब मोबाइल हराइसकेपछि हामी जिमेलहरू माग्छौँ होइन त। जिमेल, आइएमई नम्बर, मोबाइलमा भएको के के इन्फर्मेसनहरू माग्छौँ। अनि त्यसपछि सबभन्दा सुरुमा चाहिँ हामी गुगलबाट हेर्नु खोज्छौँ, हजुरको गुगलमा कहाँ कहाँ जानुभएको छ मोबाइल लिएर भनेर।
हजुर,
अब यहाँदेखि धरान, हजुर, यहाँदेखि टाइमलाइनहरू अब यहीँबाट भानुचोक गयौँ भने त्यो पनि देख्छ होइन।
त्यो पुरै देख्छ, त्यो टाइम देखाउँछ।
हजुर, कति बजेदेखि कति बजेसम्ममा जानुभयो भनेर। हजुर, अनि हो त्यस्तो। अनि कहाँनिर चाहिँ लास्ट मोबाइल अनलक भन्दा नि मोबाइल खुलेको थियो अन्तिमचोटि, अनि त्यहाँदेखि स्विच अफ भयो भनेर हेर्छौँ। स्विच अफ भएको थिएन भने चाहिँ अहिले मोबाइल कहाँ छ त्यहीँनिर देखिन्छ होइन।
हजुर हजुर
अनि स्विच अफ भएको थियो भने चाहिँ हामी लास्ट लोकेसनमा हेर्छौँ, अनि उहाँहरूलाई नै पठाउँछौँ, त्यहाँ जानुहोस्, यसो केही बुझ्नुहोस्, सिसिटिभी छ भने हेर्नुहोस् भन्छौँ होइन।
हजुर
अनि हो त्यसपछि भएन भने हामी आइएमईबाट भर्नु खोज्छौँ।
हजुर
हजुर, आइएमई दर्ता चाहिँ अनलाइनमै पनि, ए दर्ता भन्दा पनि आइएमईबाट पत्ता लगाउनु चाहिँ अनलाइनमै हुन्छ, नेपाल टेलिकमबाटै।
अनि त्यसको लागि चाहिँ सबभन्दा सुरुमा मोबाइल चाहिँ आइएमई दर्ता हुनुपर्छ।
ए
हजुर, हो त्यो आइएमई दर्ता हुनु चाहिँ अब नेपालकै मोबाइल नेपालमै किनेको भने चाहिँ सजिलै हुन्छ।
सजिलो हुन्छ, नेपालमा दर्ता भए हुन्छ,
हजुर, अब बाहिरबाट ल्यायो भने अब कसले पठायो, कहिले, कुन दिन, हजुर हजुर हो त्यो उहाँलाई बुझाउनुपर्छ माथि आइएमई दर्ता गरेको बेला।
त्यो सबै डिटेल चाहियो। ए
हजुर, अनि त्यो दर्ता भइसकेपछि चाहिँ अब हो त्यो मोबाइल लक भए पनि हजुरले अनलक गरेर सिमहरू हाल्नुभयो, केही चलाउनु नेट सर्भिसहरू चलाउनु खोज्नु भने हो यो जिमेल कसले भर्नुभएको छ नि, आइएमई फर्म भरिन्छ नि हरायो भनेर, कसले भर्नुभएको छ उहाँलाई एउटा जिमेल पठाइन्छ, यो यो ठाउँबाट यो वाइफाई चलाएर यो सिम हालेको छ भनेर।
हजुर,
हजुर, हो त्यसरी भनिदिन्छ आइएमईबाट चाहिँ। अनि हो त्यसपछि चाहिँ अब नम्बरहरू पाइसकेपछि त अब त्यो नम्बर त ट्रेस ब्याक गर्नु पऱ्यो। जस्तो एनसेलको थियो भने एनसेल अफिसमा गएर कसको नामबाट खुलेको छ भनेर त्यसरी पत्ता लगाउन सकियो। हजुर, हो आइएमईबाट चाहिँ त्यो कारण छ। अनि अर्को अब जिमेलबाट भएन भने चाहिँ हजुरको के हेरिन्छ भने
गुगल
हजुर गुगलमै हो जिमेल भन्नाले। हजुर, अनि एप्पलहरूको हो, एप्पलहरूको चाहिँ झनै सजिलो हुन्छ, तिनीहरू चाहिँ हट्नै सक्दैन एप्पलको चाहिँ।
हट्नै सक्दैन है।
हजुर, एप्पल आइडी भन्ने हुन्छ, आइक्लाउडहरू हुन्छ होइन, हो तिनीहरू चाहिँ याद गरिराख्नुपर्छ। हाम्रै घर मासतिर एकजनाको पनि हाम्रो एप्पल फोनै हराएको थियो, आइफोन 11 प्रो।
हजुर,
हजुर, उहाँको फोन पनि हराएको थियो, फेरि उहाँको आइक्लाउड आइडीहरू नै थिएन।
ए
गुगलले चाहिँ एप्पलहरूलाई दिँदैन क्या उनीहरूको त्यो सिस्टम चलाउनु।
ए जो आधिकारिक व्यक्ति छ उसैलाई मात्रै दिन्छ है।
अनि एप्पलहरू हजुर हजुर, अब एप्पलको त एप्पल आइडी बिना चल्दैन, मोबाइलै काम भएन एप्पल आइडी बिना। फेरि एप्पलहरूमा कस्तो फोर्स स्विच अफ हो भने हो त्यो पनि अर्को समस्या हुन्छ, हो त्यो चाहिँ अफ गरिराख्नुपर्छ।
अब शिवनानाको मोबाइल कसरी भेटियो त? तपाईँले जिमेल र पासवर्ड हालिसकेपछि खुल्यो कि खुलेन अलिक त्यो बताइदिनु, कसरी भेट्यो उहाँहरूले?
हजुर
तपाईँसँग सम्पर्क प्रत्यक्ष भइराखेको थियो, उहाँहरू त्यो मोबाइल तपाईँले ट्र्याक गर्दै गर्दा उहाँहरू गइराख्नु भएको थियो, त्यति बेलाको त्यो वातावरण अलिकति हुन्छ नि, त्यो सिचुएसन बताइदिनु न।
हजुर हजुर हजुर, हामीले चाहिँ अब उहाँको जिमेलहरू हालेर लास्ट लोकेसन हेऱ्यौँ होइन, अनि त्यसपछि उहाँको लास्ट लोकेसन हेरिसकेपछि चाहिँ उहाँकै घर साइडपट्टि रहेछ होइन, हामीलाई थाहा थिएन उहाँको घर साइड हो भनेर है।
अँ अँ अँ
अनि हामीले यो यो रोडमा यो ठाउँबाट यस्तो घुम्नुभएको थियो, हो त्यहाँनिर खस्नु सकेको हुन्छ भन्यौँ है।
अँ
अनि उहाँले भन्नुभयो यो त मेरै घरको छेउ हो भन्नुभयो होइन।
अँ
अनि उहाँले त यता त हुनु सक्दैन भन्नुभयो। अनि हामी कुरामै थियौँ, उहाँको खै कोही एकजना जानुभयो होला त्यो ठाउँमा है।
अँ
अनि त्यहाँनिर हामी कलमै बोलिराखेको बेलामा उहाँले नै भन्नुभयो ए फोन त यहीँ रहेछ भनेकै ठाउँमा भन्नुभयो।
अँ
अनि फेरि फोन चाहिँ उहाँकै छिमेकीको घरमा रहेछ।
ए अँ
हजुर, अनि उहाँले आफ्नो वालपेपर हुन्छ नि हो त्यसमा आफ्नै फोटो लगाउनु भएको रहेछ, 200 कतिचोटि कल पनि आएको रहेछ।
अँ त्यो गुगलबाट देख्छ कि देख्दैन त्यति बेला? त्यो
हजुर भन्नाले
तपाईँले उता ट्र्याकबाट गर्दाखेरि त्यो फोनको कभरहरू त्यो देख्छ कि देख्दैन?
मान्छेले थाहा पाउँछ।
त्यो देख्दैन होला, त्यो
हजुर, देख्दैन त्यो चाहिँ। हजुरले अब त्यो ट्र्याक गर्दाखेरि कुन वाइफाईमा कनेक्ट छ भनेर वाइफाईको नामहरू, हजुर अब वाइफाईको नाम थाहा भयो भने नि सजिलै हुन्छ, वाइफाई कम्पनीमा गएर कसको नामबाट यो खोलेको हो भनेर हेर्नु।
ट्युनर गर्न सकियो होइन, हेर्न सकियो।
हजुर, त्यसरी पत्ता लगाउनु।
अनि प्रत्यक्ष सम्पर्क भइराख्यो होइन, अनि उहाँहरूले के भन्नुभयो त्यहाँदेखि?
हजुर हजुर, उहाँले अलिक आत्तिनु पनि भयो होला फोन यहाँ छ भनेर थाहा पाएपछि, अनि एकछिन एकछिन भन्नुभयो अनि कल राख्नुभयो।
अँ
हो त्यसपछि चाहिँ फेरि होइन कल राख्नुको कारण चाहिँ ऊ घरमा जानुभएछ ढोका खोल्नुभन्दा, अनि खोल्नु भएन रहेछ छिमेकीले।
अँ अँ
अनि पुलिसहरू पनि आइपुग्नु भएछ, अनि मात्र खोल्नु भएछ।
अँ
अनि फोन कसरी थाहा पायो भनेर कल सल लगाउँदाखेरि घरभित्र बजेछ।
अँ
अनि पुलिसहरू आएपछि मात्रै ढोका खोल्नुभयो, त्यसपछि कल गर्नुभयो, ए हजुरले भनेकै ठ्याक्कै लोकेसनमै थिएछ भनेर धन्यवाद भन्नुभयो।
हजुर,
हजुर, त्यतिखेर चाहिँ राति थियो।
अँ राति थियो हो।
हजुर, अनि अर्को दिन कुरा गर्छौँ भन्नुभयो अनि राख्नुभयो।
आजको दिन तपाईँलाई सम्मान गर्नुभयो उहाँले होइन, पुरस्कार सहितको सम्मान, कस्तो अनुभूत भइराखेको छ?
हजुर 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 हजुर
मैले केही गरेछु अथवा मैले केही गरेँ भन्ने लागिराखेको छ?
हजुर, मलाई कस्तो एकदमै खुसी पनि लागिरहेछ, हजुरहरूलाई सहयोग पनि गर्नु पाएँ होइन। अनि अझै अब जिम्मेवारी पनि बढ्यो जस्तो लाग्छ होइन। अब हजुरहरूकै भिडियोबाट अरूहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि सकेसम्म म सहयोग गर्छु भन्छु है। अनि खुसी लागिरहेछ हजुर, अरूलाई पनि सहयोग हो भनेर।
खुसी लागिरहेको। अहिले छोरालाई चाहिँ के छ अहिले पढाइ, कुन पढाइ पढाइराख्नु भएको छ तपाईँले होइन?
कुन विषय?
अहिले सिभिल इन्जिनियर होइन, सिभिल इन्जिनियरिङतर्फ छ। 9, 10 पनि त्यही हो। अहिले 11मा पढिराखेको छ छोरो चाहिँ। भर्खर IT सम्बन्धी पढाउने कोसिस गरेको थियो होइन। अब सरहरूले नै भन्दै हुनुहुन्थ्यो IT सम्बन्धी पढाउँदा छोरालाई राम्रो हुन्छ भन्ने कुरो चाहिँ भएको हो। तर त्यो IT पढाउँदा फेरि धरानमा कहाँ छ के छ त्यो थाहा भएन के। अब योभन्दा अलिक टाढो लाने सहरमा अलिकति सबै आर्थिक अवस्थादेखि लिएर हरेक हेर्नुपर्ने हुन्छ होइन। त्यही भएर अहिले सिभिल इन्जिनियरिङतर्फ नै अध्ययन गरिराखेको छ होइन।
अब IT पढाउने पक्षमा तपाईँ हुनुहुन्छ कि?
अब डिप्लोमा लेभल पछाडि चाहिँ अब उसको पनि एउटा इच्छा हुन्छ होइन, म यो विषयमा पढ्छु, यो विषय पढ्छु।
हजुर।
फेरि म कस्तो भने अलिकति जबरजस्ती हामीले गरेर पनि हुँदैन के। के अरे एउटा इच्छा हुन्छ नानीहरूको अनि अर्को ठिक्क ओपोजिट भइदिएको हुन्छ क्या। अनि त्यो भएपछि उहाँहरूको जे जे इच्छा हुन्छ त्यो गर है भनेर अलिकति म फ्रिडम पनि गर्छु, धेरै फ्रिडम पनि गर्दिनँ फेरि। र धेरै फ्रिडम गऱ्यो भने अनि फेरि धेरै टाइट गऱ्यो भने पनि नानीहरू बिग्रिन्छन्। त्यो त सबैलाई थाहा भएको हो होइन। त्यसैले अब उसको इच्छा अनुसार अब भोलिका दिनमा
पक्कै पनि, पक्कै पनि। हुन्छ दाजु। अब के छ त IT पढ्ने यदि तपाईँलाई चाहना गर्नुभयो भने अब बुवाले पढाउने हो कि जस्तो पनि देखिन्छ, तपाईँको के छ चाहना?
हजुर हजुर हुन्छ, पढाउनुहुन्छ भने म हो त्यतैतिर जान्छु। अब पहिले पनि हजुर छ।
चाहना छ कि छैन? चाहना चाहना छ, चाहना छ, चाहना छ।
हजुर
तपाईँसँग क्षमता त्यो देखियो नि त।
हजुर
आज IT नै नपढ्दाखेरि पनि लाखौँको मोबाइलहरू तपाईँले चाहिँ भेटिदिनु भयो।
हजुर
मोबाइल मात्रै ठुलो कुरा होइन त्यहाँ, कागजपत्र सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा थियो होइन।
हजुर हजुर
सबैभन्दा पहिला त बुवाकै मोबाइल भेटियो होइन, भेटाइदिनु भयो तपाईँले होइन।
हजुर हजुर
यदि उहाँले पढाउनु भयो भनेदेखि पढ्ने चाहना छ त्यो है।
हजुर छ।
बडो क्षमता यतिको उमेरमा दर्शकबिन फ्री फायर हुन्छ नि खेलेर चाहिँ समय बिताइरहेको छ युवाहरूले है। उहाँको क्षमता देखेर उहाँकै सरको उमेरका युवाहरूले बाबुहरूले चाहिँ बुझ्न जरुरी छ दर्शक भाइहरू। अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ दाजु?
सर्वप्रथम त के अरे एउटा मोबाइल ठुलो कुरो भएन होइन। मोबाइलभित्र रहेको जति डकुमेन्ट हुन्छ नि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
ओहो ओहो,
एउटा हामी 1000 रुपियाँको सानो मोबाइल बोक्छौँ नि, त्यहाँ कति धेरै हामीले नम्बरहरू राखेका हुन्छौँ होइन। त्यो हरायो भने त जति चिन्तित हुन्छौँ। अब त्योभन्दा ठुलो ठुलो मोबाइलमा त अझ धेरै डकुमेन्टहरू हामीले जिन्दगीभरि सायद कमाएकोहरू डकुमेन्टहरू त्यो मोबाइलभित्र राखेका हुन्छौँ क्या।
हजुर हजुर
अब अहिले मोबाइल ब्याङ्किङदेखि लिएर हरेक कुरो चाहिँ के अरे मोबाइलबाट गर्छौँ नि त। त्यो हराउनु भनेको त आधी मर्नु अथवा 90% मर्नु जत्तिकै हुन्छ नि होइन।
हजुर,
त्यो भएको हुनाले पनि सबैभन्दा ठुलो कुरो हाम्रो शिव नानाको एउटा राम्रो अब मोबाइल थियो, भेटाइयो, उहाँ खुसी हुनुभयो, यता छोरोले सहयोग गरिदियो। र अर्को कुरो हाम्रो चिनजान नभएको भए त्यो हुने पनि थिएन। किन हुने थिएन भने जो पायो त्यसैको हामी गर्दैनौँ पनि होइन, गर्नु पनि हुँदैन, किनभने प्राइभेसीका कुराहरू हुन्छन् होइन, त्यसलाई चाहिँ एकदम ध्यान दिनुपर्छ।
प्राइभेसी कुराहरू हुन्छ नि, हरेक कुरा हुन्छ होइन।
र यो जिमेल अनि पासवर्डहरू जो कोहीलाई पनि दिनु हुँदैन। अब म त एउटा शङ्का लाग्नु थालिराखेको छ, अब यो जति हामीले गरिराखेका छौँ नि अब वर्ल्ड वाइड हुन्छ, भोलि त ल है मोबाइल ल्यापटप हराएको खोजी केन्द्र भनेर एउटा पसल खोल्नु बेर छैन है, होइन।
अब देखियो, त्यही देखियो।
अनि त्यस्तो भइदियो भने अब चिनजान भएको छ भने पो ल है मेरो यस्तो हेरिदिनु हेरिदिनु भनेर ढुक्क हुन्छ नि त होइन। नत्र भने त जो पायो त्यसले त समस्या पार्छ। त्यसैले विश्वासिलो छ भने मात्रै आफूले त्यो गर्न सक्नुपर्छ।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
हजुर म जान जाँदै के भन्न चाहन्छु भने हजुरहरूलाई आफ्नो मोबाइलको त्यही जिमेलहरू मोबाइलमा भएको इन्फर्मेसनहरू चाहिँ थाहा भइराख्नु पऱ्यो, हजुरले चलाइराख्ने हो त्यही।
त्यही भन्न चाहन्छु। हस्, thank you.